रोग लागेर करोडौँ रुपियाँ, अरबौँ रुपियाँ लगाएर उपचार गर्नुभन्दा रोग लाग्नै नदिने, राज्यको अरबौँ सम्पत्ति उपचारमा खर्च गर्नुभन्दा रोगलाई आफ्ना नागरिकहरूलाई स्वास्थ्य बनाउनमा त्यसलाई प्राथमिकता दिनु पऱ्यो नि त, होइन? त्यसले गर्दाखेरि अब अहिले त बिस्तारै त्यो यो हामीले भन्दै गरेका कुराहरू अहिले प्रमाणित भएर धेरै देशभरि विभिन्न ठाउँहरूमा यो कक्षाहरू सायद कुनै एउटा पालिका त्यस्तो छैन होला कि अधिराज्यभरि बिहानमा कहीँ न कहीँ कुनै न कुनै वडामा यो कक्षाहरू सञ्चालन नभएको छ। अब हाम्रो कोहलपुरमा त करिब करिब 8-9 ठाउँमा, पालिकाभरिमा 8-9 ठाउँमा क्लासहरू चलिरहेको हुन्छ, होइन? त्यसले गर्दा केही न केही रोग लागेर उपचार गर्नुभन्दा रोग लाग्नै नदिने उपायबारे त्यहाँ जान्नुहुन्छ र त्यो हाम्रो जीवनशैली कस्तो गर्दाखेरि हामी स्वस्थ भएर बाँच्न सकिन्छ भन्ने कुराहरू हामीले सिकाइन्छ। त्यही भएको हुनाले हाम्रो त्यो प्राकृतिक अस्पताल, सामुदायिक योग आयुर्वेद र प्राकृतिक अस्पताल पनि के हो भने हामी कसरी स्वस्थ भएर बाँच्न सकिन्छ, हाम्रो जीवनशैली कस्तो हुनुपर्दछ र रोग लागिहाल्यो भने पनि त्यो आफ्नो रोगको डाक्टर आफैलाई बनाएर पठाइदिने, एउटा त्यो अस्पतालभन्दा पनि पाठशालाको रूपमा त्यसलाई विकसित गर्नुपर्छ भन्ने पनि लागिरहेछ।